सर्वप्रथम त पानीघट्टा बगान खोलेकोमा सम्पूर्ण पानीघट्टाको जनता लगायत सबै यहाँको वर्करलाई शुभकामना दिन चाहन्छु। दुःखको कुरा चाहिँ एउटा यही भइरहेको छ, आज बगान त खोल्यौँ तर बगान कस्तो पाराले खोलेको हामी आफै पनि अनभिज्ञ छौँ। किनभने यहाँनिर अब मालिकले भन्छ मालिक हामी आएर यो खोलेको भन्ने कुरा गर्दैछ, तर यहाँ ट्रिपार्टाइट मिटिङ भन्यो, तर यहाँ एलसीको काइन्ड पनि उसको एग्रिमेन्टमा साइन छैन। तपाईँले पोइन्ट नोट गर्नुहोस् र यो लिगली छ मालिक या इलिगल छ, हामीलाई यसमा त्यति भन्नु पनि केही छैन। पानीघट्टाको हामी जुन चाहिँ पार्टीगत हामीले के भन्दैछौँ भने पानीघट्टाको मान्छे साधारण जनताले श्रमिकले यहाँको काम पाउनुपर्छ, रोजगार पाउनुपर्छ भन्नुको खातिर हामीले यसलाई पनि राम्रोसँग हेरेको छौँ। जसरी पनि हुन्छ पानीघट्टाको जनताले स्यालेरी पाएको हुनुपर्छ, काम पाएको हुनुपर्छ। तर दुःख, सबभन्दा दुःखको कुरा तपाईँको मिडिया मार्फत आज म भन्न चाहन्छु, अस्ति यहाँ श्रमिक भवनमा मिटिङ भएको थियो, सायद 31 तारिक होइन, ए 29 तारिक मिटिङ भएको थियो।
29 तारिक।
त्यहाँनिर हामी गयौँ न, तर हाम्रो पार्टीबाट पनि हाम्रो ट्रेडको सेन्ट्रल कमिटीहरू आएको थियो त्यहाँनिर। तर यो दार्जिलिङ पहाड तराईको इतिहासमा एकदमै श्रमिकको विरोधमा यो एउटा एग्रिमेन्ट्स भएको छ त्यहाँनिर। त्यो के भन्नुहुन्छ भने यहाँनिर अहिले भाइ जितमान तामाङले भन्दै थिए, वन्दना बहिनी उहाँ लयर पनि हुनुहुन्छ, श्रमिकको हितमा बोल्ने एउटा लेडी भनेर हामी चिन्थ्यौँ, तर उहाँले पनि यसमा आवाज उठाएको लागेन। किनभने अग्रिम हिजो अस्तिसम्म हामीले 20% बोनसमा साइन गर भनेर यत्रो आन्दोलन गरी हिँड्दाखेरि गरेन। तर पानी हेर्नुहोस्, तपाईँको माध्यमबाट भन्न चाहन्छु, यो 8.33% बोनस चाहिँ यो पानीघट्टाको लागि मात्र होइन, सम्पूर्ण तराई डुवर्स पहाडमा यसको आउने दसैँको टाइममा यसको इफेक्ट पर्नेछ। सबै जनता होसियार, बगानमा गरी खाने मजदुरहरू होसियार। यो षड्यन्त्र फगडी मन्जुमा यो मालिकको कहाँ कहाँ काम उहाँ छ त्यहाँ त लागु हुन्छै हुन्छ, किनभने पानीघट्टाको इक्जाम्पल देखाउँछ उनीहरूले। त्यसले गर्दा म चाहिँ यो पार्टीको तर्फबाट, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट चाहिँ यो 8.33% को चाहिँ एकदमै घोर विरोध गर्छौँ। हामी यसमा मान्दैनौँ। यदि चलाउँछ भने बरु 15-16%मा एग्रिमेन्ट गर, तर यो 8% चाहिँ अग्रिम, तपाईँलाई बार बार भन्दैछु मैले, यो अग्रिम आउने सालको अहिले नै यहाँ एग्रिमेन्ट गर्दैछ भने 20%मा एग्रिमेन्ट गर्दैनौ त, हामी welcome गर्छौँ। अहिले पनि हामीलाई बेसी डिमान्ड केही गर्दैनौँ, हामी यो बोनस बढाएर दियो भने हामी एकदमै उहाँहरूलाई खुलेआम समर्थन गर्छौँ। र बात रह्यो यहाँ हामीलाई चोरको एलिगेसन के के लगाइरहेको छ। आज अनित थापाको ब्लेसिङ नभएको भए यो पानीघट्टा बगानमा यो 5 वर्ष 10 वर्षदेखि बन्द भएको बगान 5 वर्षमा हामीले रनिङ गऱ्यौँ। आज बगानको कन्डिसन तपाईँले देखाइदिनुहोस्। जुन मालिक आएर आज यहाँनिर डाइरेक्ट पत्ती प्लकिङ गर्दैछ भने यदि 10 वर्ष चाहिँ बगान जङ्गल भएको भए कत्रो रुख भएको हुन्थ्यो। यो मालिकले पनि सोच्नुपर्छ, यहाँको सम्पूर्ण जनता र यहाँको प्रत्येक पार्टीको लिडरहरूले पनि सोचेको हुनुपर्छ। र पार्टीको प्रत्येक लिडरहरूलाई, ट्रेड युनियनको विशेष लिडरहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई पनि यो च्यानल माध्यम तपाईँहरू सबै, म सम्पूर्ण ट्रेड युनियनलाई भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कहाँ के बाध्यता परेर 8.33 मा तपाईँले साइन गर्नु पर्यो? तपाईँहरू त स्वयं यहाँनिर यत्रो हाम्रो जनताको हितमा भनेर 20% र 25% हामीले 18%सम्म भन्दै लडाइँ झगडा गरेर हिँड्ने मान्छे 8%मा तपाईँलाई कहाँनिर चाहिँ बाध्यता पर्यो कि के चाहिँ परेको छ र तपाईँले साइन गर्नु बाध्यता भयो तपाईँहरूलाई? यो कुरा त तपाईँले सम्पूर्ण जो जो त्यहाँ ट्रेड युनियन छ हाम्रो सबै पार्टीको ट्रेड युनियनले यसको पनि यहाँनिर पानीघट्टाको जनता र दार्जिलिङको सम्पूर्ण जनतालाई तपाईँले यसको जवाब दिएको हुनुपर्छ। र हामी चाहिँ पार्टीको पक्षबाट यो भन्न चाहन्छौँ, अनित थापाको निर्देश अनुसार उहाँले पनि 8%मा हामीलाई एकदमै खुसी भएको छैन। उहाँ पनि जनताको हितमा छ र हामी चाँडै नै उहाँसँग भेटघाट गरेर यो पानीघट्टाको जुन चाहिँ 8.33%को जुन चाहिँ बोनसको छ यसको हामी विरोध गरेर उहाँको सल्लाह अनुसार फेरि हामी अगाडि के कदम उठाउनु पर्नेछ त्यहाँबाट फेरि बात गर्नेछौँ। र हामी जहिले पनि भन्छौँ, हामीले यत्रो फाँड्यौँ, यो चलायौँ गएर हामीलाई केही चाहिँदैन। पानीघट्टाको मान्छे बाहिर काममा जानु नपरोस्, यहाँको मान्छेले टाइममा पैसा पाओस्, पहिलाको जस्तो ओह्रालो र उकालो हेर्नु नपरोस्। यो जुन चाहिँ हामीले अहिले चलाएको थियौँ, सञ्चालन कमिटी भएर नै चलाएको थियौँ, या फाइनेन्सियल ग्रुप भएर चलाएको थियौँ, कुनै यस्तो एउटा दिन छैन हामीले लेबरलाई पैसा नदिएको दिन भनेको छैन। बरु आइतबार पाउनुपर्ने पैसा शुक्रबारसम्म हामीले पेमेन्ट गरिदिएको छौँ। तर भोलिको दिनमा चाहिँ यो नआओस् कि आजको पेमेन्ट डे पैसा आउँछ कि आउँदैन भनेर ओह्रालो उकालो हेर्ने अवस्था दिन नआओस्। मालिकलाई मेरो दुई हात जोडेर निवेदन छ, यहाँको जनता एकदम सिधा छ, आदिवासी बेसी यहाँ हाम्रो ट्राइबल बेल्ट हो, उहाँहरू सिधा छ, तर पैसा चाहिँ उहाँहरूले काम गरेको चाहिँ टाइममा पाएको हुनुपर्छ। र म बेसी पनि भन्न चाहदिनँ र सबैलाई फेरि पनि बगान खोलेकोमा शुभकामना, सबैले राम्रोसँग चलाइदिने। अनि या यो पनि भन्न चाहन्छु, त्यो बाहिर डुलेर मात्रै हाजिरा खानेहरूले पनि अलिकति याद गरेर चाहिँ अब चल्नुपर्ने दिन आएको छ। धन्यवाद।